यहाँहरूलाई बताएँ, यसले तपाईलाई भूत प्रेत पिशाच ब्याड भाइबले एट्याक कहिल्यै गर्दैन। पैसोको कमी कहिल्यै पनि जीवनमा हुँदैन, किनकि मूलाधारमा समस्या आयो भने मान्छेले पैसा कमाउनै सक्दैन। त्यसकारण मूलाधारलाई जगाउने काम सिद्धासनले गर्छ। ढाड सिधा, गर्दन सिधा, अब शान्त। फेरि पनि कुरा गर्न नदिनुहोस् त। मूलाधार भनेको जीवनको बेसिस हो, त्यसमा घाँस बाँस कपास जस्ता कुराहरू पर्छन्। घाँस बाँस कपास केबाट आउँछ? पैसोबाट आउँछ। अनि त्यो पैसो सबैले कमाउन खोजिरहेका हुन्छन्, तर सबैले पैसा भने जस्तो पाइरहेको हुँदैन, किनकि उसको मूलाधारमा समस्या छ, चक्रमा समस्या छ, एनर्जी सेन्टरमा समस्या छ। एनर्जी कम भएपछि पैसो आउँदैन। पैसो ल्याउने भनेको एनर्जीबाट हो। त्यसकारण यो एनर्जीलाई लिकेज हुन दिँदैन। बहुत ध्यानपूर्वक सुन्नुहोस्। मान्छे पहिला जङ्गलमा बस्दा, जङ्गली समाजबाट आउँदा हामी नाङ्गै थियौँ। अहिले पनि जङ्गलमा, गफ नगर्नुहोस् त सर, अहिले पनि जङ्गलमा मान्छेहरू नाङ्गै बस्छन्। एमाजोनको जङ्गलमा हामीले भिडियो हेर्छौँ नाङ्गै। तर एउटा गजबको कुरा, महिलाहरू पनि नाङ्गै हुन्छन्, पुरुष पनि हुन्छन्। तर एउटा काम उनीहरूले जानी नजानी के गर्ने हुन्छ भन्नाले यो तल्लो जेनिटल अर्गनलाई चाहिँ ढाकेको हुन्छ, जेनिटल अर्गनलाई ढाकेको हुन्छ प्रायः लागि। इभन महिलाको केसमा महिलाले माथिको स्तनलाई खोलेकै हुन्छ, तर तल्लो चाहिँ जेनिटल अर्गनलाई ढाकेको हुन्छ। किन भन्ने कुरा उनीहरूसँग एन्सरको छैन, त्यो इन्ट्युसन हो। किनभने त्यही क्षेत्रमा मुलाधार चक्र छ। त्यसकारण मुलाधार चक्रलाई बचाउनु सकेन भने सर्भाइभ हुन सक्दैन। हाम्रो समाजमा त घाँस बाँस कपासकोमा पैसोले काम गर्छ, जङ्गलमा बस्नेहरूलाई पैसोले काम गर्दैन, त्यहाँ त शिकारले काम गर्छ या खोजले काम गर्छ। हन्टर ग्यादर्स भनिन्छ, उनीहरूले कन्दमूल खानु पर्यो, फलफुल र शिकार गर्नु पर्यो। त्यसको लागि के चाहियो? शक्ति चाहियो। त्यो शक्तिको सेन्टर नै, मान्छेको यो शक्तिको सेन्टर नै मुलाधार चक्र हो। त्यसकारण मुलाधार चक्र यदि तपाईँको गतिलो भएन भने आर्थिक रूपमा जति काम गरे पनि भने जस्तो पैसा आउँदैन, पैसै आए पनि खर्च हुँदै जान्छ कि बिरामी पर्दै जान्छ, किनकि एनर्जी लिकेज छ। त्यसकारण मूलाधारलाई चाहिँ बचाउन सक्यो भने यो बेसिक निड्सहरू, घाँस बाँस कपास र हामीलाई चाहिने आवश्यकताहरू पूर्ति गर्नको लागि चाहिने पैसो जति पनि कमाउन सकिने हुन्छ। यो बेसिक कुरा भयो। अब यसैको लागि चाहिँ यो आसन सिद्धासन, सिद्धासन फेरि मुलाधार चक्र तपाईँको एक्टिभेट भइदियो भने शक्ति आउँछ। त्यो शक्तिले सुरुमा तपाईँको घाँस बाँस कपास जस्ता कुरालाई कहिल्यै पनि, अर्थतन्त्रलाई कहिल्यै पनि कमजोर हुन दिँदैन। तर पछि गएर यही बेसिसमा हामीले आध्यात्मिक यात्रा, स्पिरिचुअल जर्नी, समाधि, इन्लाइटनमेन्टसम्म पुग्नको लागि द्वार खुल्छ। ध्यान धेरैले गरिरहेको हुन्छ, अचेल योग धेरैले गरिरहेको हुन्छ, तर पनि ज्ञान आइरहेको हुँदैन, तर पनि समाधि लागिरहेको हुँदैन। किन भन्नाले मुलाधार चक्रमा समस्या छ। मुलाधारमा समस्या भयो भने, मुलाधार कमजोर भयो भने जति साधना गरे पनि 10 वर्ष भयो गरेको, 20 वर्ष गरेको उस्तै हो, खासै चेन्ज आउँदैन। त्यो ठ्याक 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 चेन्ज आउनलाई जग बलियो हुनु पर्यो। जग भनेको मुलाधार चक्र हो। त्यसैले अहिले हामीले जुन गऱ्यौँ सिद्धासन, यहाँहरूले सिद्धासन चाहिँ गर्न त्यति सजिलो छैन। किन भन्नाले त्यसलाई चकटी चाहिन्छ, त्यो डोबार्नुपर्छ। पुट्ठा चाहिँ चकटीमाथि बस्छ, खुट्टा तल बस्नुपर्छ। पुट्ठा यानि पुट्ठा भने हिप, पेल्भिस बोन चाहिँ चकटीमाथि बस्नुपर्छ, खुट्टा चाहिँ तल। त्यसो गर्दा मात्रै मुलाधार चाहिँ ठिकसँग बस्छ, नत्र भने हामी ठ्याक्क बस्छौँ, त्यसरी चाहिँ मुलाधार एक्टिभेट हुँदैन है। तपाईँलाई चकटी डोब्रियाउनुपर्छ, कमसेकम चाहिँ 2 इन्चको थिकनेसमा पुट्ठालाई बिसाइदिने, यसरी बस्ने। यो बस्नासाथ नै तपाईँको ऊर्जा स्वाट्टै, अहिले हामीले डाउजरले नाप्यो भने मुलाधारमा बस्नासाथ एनर्जी स्वाट्टै बढ्छ। मुलाधारमा तपाईँले कसैसँग कुरा गर्नुपर्दा अथवा बिजनेस डिल गर्नुपर्दा मुलाधारमा बसेर, सिद्धासनमा बसेर बिजनेस डिल गर्नुहोस्। कसैसँग कुरा गर्नु पर्यो भने आफूलाई चाहिँ सिद्धासनमा राखेर कुरा गर्नुहोस्, तपाईँ जहिले पनि जित्नुहुन्छ, तपाईँ अपर ह्यान्ड हुनुहुन्छ। किन भन्नाले तपाईँसँग पावर चाहिँ स्वाट्टै बढ्छ। त्यो बेला त्यो चिम बले जस्तै हो कि चिम अफ हुँदाखेरि अँध्यारो हुन्छ, स्विच थिच्यौँ भने बल्छ। त्यस्तै हाम्रो शक्ति पनि मुलाधारमा बस्नासाथ नै त्यो स्विच थिचे जस्तै, त्यहाँ थिच्ने नै हो फेरि।
केले थिच्ने? कुर्कुचोले थिच्ने। त्यो थिचिरहँदा त्यो टिम बलिरहन्छ, जसले तपाईँको शक्ति जहिले पनि बढाइदिएको हुन्छ। यो सामान्य गोप्य कुरा हामीले थाहा नभएको हो। यो त हजारौँ वर्षदेखि यो समाजमा थियो नि, तर हामी यसलाई चाहिँ यस्ता कुरा जीवनको रहस्यबाट बेखबर भयौँ, जसको कारणले हामी शारीरिक रूपमा पनि कमजोर भयौँ, मानसिक रूपमा पनि कमजोर भयौँ, आर्थिक रूपमा पनि कमजोर भयौँ। यो सबैबाट बाहिर आउनको लागि एउटा काम चाहिँ गर्नुहोस्, मूलाधारलाई जोगाउनुहोस्। मूलाधार जोगाउने, बचाउने, जगाउने धेरै तरिका छन्। अहिले धेरै तरिका यो सेसनमा भन्न त मिल्दैन, समय हुँदैन, तर एउटा सिद्धासन जहाँ बसे पनि, खानै खाँदा पनि सक्नुहुन्छ भने मेचमा बसेर नखाँदा हुन्छ, तलै भुइँमा बस्ने, सिद्धासनमा बसेर खानुहोस्। हेर टाइम त भयो नि तपाईँलाई। अब अफिसमा त यसो गर्न मिल्दैन, तर जहाँ जहाँ मिल्छ गर्न मिल्छ, जहाँ जहाँ मिल्छ ठ्याक्कै सिद्धासनमा बस्नुहोस्। 3 महिनाभित्र तपाईँको जीवनमा बिस्तारै हरेक कुरा परिवर्तन आएको देख्नुहुन्छ। अरूले तपाईँलाई गर्ने सम्मान फरक हुन्छ, किनकि तपाईँमा अब म्याग्नेटिक पावर बढेको छ। त्यसलाई म्याग्नेटिक पर्सनालिटी भन्ने, गुगल गर्नुहोस् त एउटा शब्द छ म्याग्नेटिक पर्सनालिटी। त्यो भनेको जसले चाहिँ अरूलाई ठ्याक ठ्याक्कै चाहिँ कन्भिन्स गर्न सक्छ, तान्न सक्छ, अरूलाई खुसी पार्न सक्छ, त्यो मान्छेलाई म्याग्नेटिक पर्सनालिटी भनिन्छ। हो, त्यो म्याग्नेटिक पर्सनालिटीलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड डेभलप हुनु पर्यो। त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको आभामण्डल हो। अनि त्यो आभामण्डल डेभलप गर्नलाई यो सिद्धासनले सबभन्दा पहिला गर्ने काम यहाँबाट हो। 7वटा चक्रमा पहिलो चक्र मूलाधार। अतः यसमा बस्दै गएपछि यो तातो हुँदै जान्छ, अनि अलि लामो बस्दै गयो भने अटोमेटिकल्ली चाहिँ कम्पन आउँछ, अटोमेटिकल्ली, किनकि ऊर्जा बढ्छ। ऊर्जा बढेपछि जुरुक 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 गर्छ। अब सुरुका दिनमा 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट गर्ने हो, पछि पछि बानी भएपछि जति लामो बसे पनि भयो। ओके, अब अहिले हामीले श्वासक्रिया गर्नु लागेको यही आसनमा बसेर। ओमकार एकदमै मनलाई पिसफुल बनाउन, शान्त बनाउन, ब्लड प्रेसरलाई घटाउन, मुटुको रोगलाई कन्ट्रोल गर्न थुप्रै तरिकाहरू योगमा छन्। त्यसमध्ये ओमकार मिलाएर गर्ने हो। हामी पहिला ओमकारबाट सुरु गर्छौँ। यसमा अ उ म, अकार मकार उकार हुन्छ। पहिला अकार मन्त्र जप्छौँ, अनि उकार जप्छौँ, अनि मकार जप्छौँ, त्यसपछि ओमकार जप्छौँ है। ध्यान जम्मै चाहिँ नाइटोमा ल्याउनुहोस् त, यो मणिपुर चक्रमा यहाँ ध्यान दिने। अब हातले एउटा मुद्रा बनाउनुहोस्, त्यसलाई सामान्यतया हामी ज्ञान मुद्रा बनाउँछौँ। ज्ञान मुद्रा त्यस्तो शक्तिशाली हुँदैन। शक्तिशाली मुद्रा भनेको प्राण मुद्रा हो, जसले प्राण शक्तिलाई बढाइदिन्छ। यो दुईवटा औँला, कान्छी औँला र साइली औँलालाई जोड्नुहोस्, कान्छी औँला र साइली औँलालाई जोड्नुहोस्। यो जोड्न साथ तपाईँको पावर वाक्कै बढ्छ। यसलाई प्राण मुद्रा भनिन्छ। यो धेरै मान्छेलाई थाहा पनि हुँदैन। किन हुँदैन त भन्नाले हाम्रा प्रायःजसो गुरुहरूले यही मुद्रा सिकाउने गर्नुहुन्छ, त्यसकारण हामीले अगाडि पछाडि जाँदैनौँ। जबकि डिपमा अझ गहिरोमा गयो भने यो मुद्राभन्दा काम लाग्ने यो मुद्रा हुन्छ, किनकि यसले छिटै चाहिँ शक्ति बढाउँछ। यसलाई प्राण मुद्रा। ओके, अब हामी प्राण मुद्रामा बस्यौँ। अब तपाईँहरूमध्ये कोही चाहिँ साधना गरिरहनुभएका पुराना साधक छ भने शाम्भवी मुद्रा लाउन सकिन्छ, जसले रिसलाई चाहिँ कन्ट्रोल गर्न, इमोसनलाई कन्ट्रोल गर्न र साइकिक पावरलाई, तेस्रो नेत्रलाई, थर्ड आईलाई खोल्नलाई सहयोग गर्छ। जसरी यो मूलाधार एकदमै इम्पोर्टेन्ट छ, त्यस्तै चाहिँ अर्को मास्लो चक्रमा यो तेस्रो नेत्र, थर्ड आई, यसमा दुवै आँखालाई यहाँ ल्याएर यसरी जोड्नु। यो सकेन भने यो दुवै आँखालाई यहाँ नाकमा ल्याएर जोड्नु। यसलाई चाहिँ अगोचरी मुद्रा भनिन्छ, यसलाई शाम्भवी भनिन्छ। यो मुद्रा सक्नेले लाउने। यो गर्यो भने तपाईँको सबभन्दा पहिला, हेलो हेर्नुहोस् त, बत्ती गएको। हेलो हेलो हेलो, ओके, सक्नेले मात्रै गर्नुहोस् है, यो थाहा नहुनेहरूले नगर्नुहोस्, किनकि हाम्रो यो पहिलो सेसन हो। यो शाम्भवी अथवा अगोचरी, अगोचरी सबैले गर्न सक्नुहुन्छ, किनकि दुवै आँखा यहाँ नाकको टुप्पोमा हेरिराख्ने। ओके, अब गहिरो श्वास तान्नुहोस् पुरा। ए मलाई हेर्नुहोस् त, श्वास तान्ने भनेको सुइँ त तान्ने होइन कि, यो तान्दा शरीर फुल्दै जानु पर्यो, फोक्सो फुले जस्तै पुरा ताने। अब अ मात्रै, उ होइन, अ मात्रै। अ। फेरि गहिरो तान्नुहोस्। फेरि तान्नुहोस्। ओके, अब ध्यान हृदय चक्रमा अर्थात् छातीमा ध्यान ल्याउनुहोस्। अब उकार, उ मात्रै, गहिरो सास तान्नुहोस्। उ। फेरि गहिरो सास। पुरा शरीरलाई लुज छोडिदिनुहोस्। फेरि तान्नुहोस्। अब तेस्रो नेत्रमा ध्यान दिनुहोस्। अब ओमकार, गहिरो श्वास। ओ।
श्वासक्रिया टुमो ब्रिदिङ गर्दैछु। यसले तपाईँको शक्ति तत्काल जगाइदिन्छ र यो शक्तिले तपाईँलाई आनन्द अनुभूति दिन्छ अनि जे काम गरे पनि काम गर्ने जाँगर चल्छ। र यो टुमो ब्रिदिङ, यसलाई याद राख्नुहोस्, यसको काम पनि मूलाधार चक्रलाई एक्टिभेट गरिदिने हो। त्यसकारण यो टुमो ब्रिदिङ गर्दा पनि कम्पन आउँछ, किनकि कुण्डलिनी एक्टिभेट हुन्छ, मूलाधार एक्टिभेट हुन्छ। ओके, ढाड सिधा, गर्दन सिधा, दायाँ बायाँ नहेर्ने बाबुहरू हो, नानीहरू हो। यो यस्तो होइन, यो यस्तो हो, यो मुद्रामा आउँछ, यसलाई हाकिनी मुद्रा भनिन्छ है। यसरी हात यति सिधा राख्नुहोस्। अब गहिरो श्वास नाकबाट तान्ने, मुखबाट छोड्ने। नाकबाट तान्ने, नाकबाट तान्दाखेरि यसो अब पुरा श्वास फालेर रोक्नु, पुरा श्वास फाल्नु, बाहिरै रोक्नु, पेटलाई भित्र तान्नु। विद्यार्थीहरूको लागि वरदान हो यो गहिरो श्वास तानेर रोक्नुको 1 मिनट टार्गेट। जसको जति श्वास रोक्ने क्षमता हुन्छ त्यति नै पावरफुल हुन्छ। तर साना साना बच्चाहरू जो 12 वर्ष मुनिकाहरूले यो जबरजस्ती गर्नु हुँदैन है। 12 वर्ष मुनिकाहरूले 45 सेकेन्ड श्वास रोके काफी छ। 12 नागेकाहरूले 1 मिनट अझ प्लस रोक्न सक्नुहुन्छ। अनि ब्लड प्रेसर भएको, मुटुको रोगी भएको, छारे रोगीहरूले श्वास रोक्नु हुँदैन, यी समस्या बाहेक। अब हामी अर्को राउन्डमा जाँदैछौँ। फेरि आँखा बन्द, आँखा बन्द, आँखा खोल्ने होइन, आँखा नखोलिकन बाबुहरू नानीहरू हो, आँखा बन्द गरेर गो। अब फास्ट गर्नुहोस्, पुरा श्वास फाल्नु, पुरा श्वास फालेर रोक्नुहोस् त, कम्तीमा आधा मिनट।
राउन्ड। अब अलि फास्ट गर्नुहोस् ल, अब आफै गर्नुहोस् त एकचोटि।